ल है सबैलाई ह्याप्पी न्यु इयर 2026। 2025 अथवा 2025लाई हामीले बिदाई गरेर अब चाहिँ 26मा लागिसक्यौँ र 2025मा हामीले हैन धेरै उतार चढाव, उकाली ओह्रालीहरू हामीले देख्यौँ हाम्रो जीवनमा, समाजमा, देशमा, राष्ट्रमा र अन्तर्राष्ट्रिय स्तरमा पनि। होपफुली हामी यी विगतका सबै कुरालाई हैन अब एउटा लेसनको रूपमा, एउटा पाठको रूपमा लिएर हैन अब हाम्रो अगाडिको यात्रा अवश्य हामी बढाउने नै छौँ। समय यति छिटो हैन घुमिरहेको जस्तो लागिरहेको छ अथवा समय यति छिटो बगिरहेको छ कि पोहोर हैन 24लाई बिदाई गरेर 2025 नयाँ साल स्वागत गरेको भर्खरै भर्खरै जस्तो लाग्थ्यो, तर नभन्दा नभन्दै 2025लाई पनि हामीले बिदाई गरिसक्यौँ र अब 2026 चाहिँ अब आइ नै सक्यो र यो 2026मा हामीले नयाँ काम गर्न सकौँ, सिर्जनात्मक कुरा गर्न सकौँ, हैन असल कुरा गर्न सकौँ, सफलता होस् हरेक कुराहरूमा र धेरै सङ्घर्ष, धेरै कुराहरू, धेरै उतार चढावहरू हैन हामीले देख्यौँ, उलटपुलटहरू देख्यौँ, आन्दोलनहरू देख्यौँ है, सत्ताहरू उलटपुलट भएको कुराहरू देखियो, अन्तर्राष्ट्रिय स्तरमा पनि विभिन्न लडाइँहरू देखियो, सुनियो, धेरै मानिसहरूको ज्यान गएको, घाइते भएको लगायतको कुराहरू सुनियो हैन र कतै राम्रा राम्रा कुराहरू पनि सुनिए, धेरै कुराहरू सुनिए र 2026मा चाहिँ है नराम्रा कुराहरू सुन्न नपरोस्, राम्रै राम्रा कुराहरू सुनियोस् विश्व जगतमा हैन। हाम्रो घर परिवारमा असल कुराहरू होउन्, आशिषमय कुराहरू होउन्, राम्रा कुराहरू होउन्, सुस्वास्थ्य हैन कुराहरू होउन्, आशिषमय कुराहरू आउन् हाम्रो समाजमा, समुदायमा अनि राष्ट्रमा है असल कुराहरू होउन्, राम्रा कुराहरू होउन् हैन। सबैजनाको हैन एउटा भाइचारा, सहिष्णुता, एक आपसमा सद्भावहरू कायम रहिरहोस् हैन। बहुसङ्ख्यकले अल्पसङ्ख्यकलाई पेलपाल गर्ने त्यस्ता कुराहरू नहोस् हैन। र अन्तर्राष्ट्रिय स्तरमा पनि हैन जुन किसिमको लडाइँ झगडा अशान्तिहरू छन् हैन, विभिन्न किसिमका गुट उपगुटहरू, समूह उपसमूहहरू, एक आपसमा द्वन्द्वहरू अन्त्य भएर गएको होस् भन्ने कुरा नै हो। र समग्र रूपमा हामीले पनि हाम्रो धेरै यात्रामा कति कुराहरू हैन हामीले तल माथि तल माथि हैन उतार चढावहरू हामीले देख्ने मौका पायौँ, अनुभव गऱ्यौँ। र हुन त जीवन सधैँ सरल रेखामा अवश्य कुद्दैन, किनभने यताउता बाङ्गो टिङ्गो उकाली ओह्राली त गर्नै पर्ने हुन्छ। तर यी यात्राहरूमा पनि 2026मा कुनै किसिमको त्यस्ता विपत्तिहरू, कुनै किसिमका त्यस्ता हैन समस्याहरू नआओस्, पिस होस्, शान्ति होस्, उन्नति होस्, प्रगति होस् भन्ने कामना सबैमा हामी गर्न चाहन्छौँ। र सम्पूर्ण हाम्रो युट्युब फ्यामिली परिवारमा, हाम्रो सामाजिक सञ्जालका मित्रहरूमा पनि हामीले यही शुभकामना दिन चाहन्छौँ। र समग्रमा जसरी तपाईहरूले माया दिइरहनु भएको छ र हामीले एक आपसमा हैँसेमाथि ओस्टे आतेमालो गरिरहेका छौँ हैन, र यो कुराले साँच्चै नै फेरि एउटा नयाँ आयाम यो वर्षमा थपोस् र थप्ने नै छ र हामीले पनि तपाईलाई नयाँ नयाँ कुराहरू दिन सकौँ, नयाँ सिर्जना दिखा सकौँ, नयाँ कन्टेन्ट दिन सकौँ भन्ने कुरा नै हो। तर पनि के छ र हैन, जिन्दगीमा जे छ त्यस्तै र्यान्डम कन्टेन्टहरू हामीले लिइ नै रहेका छौँ, जे भेट्छौँ जे छ कुराहरू र तपाईहरूले हेरिदिनु भएको छ, एक्सेप्ट गरिदिनु भएको छ। र समग्रमा दर्शकवृन्दहरूलाई पनि, जतिजना हाम्रो युट्युब दर्शकवृन्दहरू हुनुहुन्छ, अन्य सामाजिक सञ्जालका साथी मित्रहरू हुनुहुन्छ, यहाँहरूलाई पनि ह्याप्पी न्यू इयर हामी भन्न चाहन्छौँ। समग्रमा हामी नेपालीले हैन दुईपल्ट अरू थुप्रैपल्ट नै नेपालीहरूले न्यू इयर मनाउँछन् हैन। यता नेवारहरूले हैन नेवारको नयाँ वर्ष मनाउँछन्, यता अन्य अन्य यो विभिन्न किसिमको हाम्रो तामाङ हैन, अब यो शेर्पा समुदाय लगायतले चाहिँ अनि लोसारमा अन्य अर्को एउटा नयाँ वर्ष मनाउँछन् हैन। अनि त्यसै गरी हामी नेपालीहरूले नेपालको विक्रम सम्वत हैन, हाम्रो अब 2082 छौँ, अब 83 वैशाखमा हुन्छ, त्यो अर्को नयाँ वर्ष हामी त्यता मनाउँछौँ। र अहिले अङ्ग्रेजी मिति चाहिँ यो विश्वव्यापी भएको कारण हैन हामी यो अङ्ग्रेजी मिति पनि हामी सेलिब्रेट गर्छौँ। किनभने अब नेपाल विक्रम सम्वत चाहिँ नेपाल अधिराज्यभरि मात्रै यो लागू हुन्छ हैन। अनि अन्य कतिपय अब नेवार सम्वत भयो, अन्य शेर्पाहरू विभिन्न जात जातिको सम्वत पनि ती समुदायभित्रहरू सीमित हुन्छन् र अङ्ग्रेजी मिति चाहिँ वर्ल्ड वाइड नै यो हुन्छ र नेपालले पनि अङ्ग्रेजी मिति पनि अङ्गीकार गर्छ र साथसाथै नेपाली मिति पनि प्रचलनमा छँदै नै छ। अब हामी नेपालभन्दा बाहिर गयौँ भने त अब त्यहाँनिर अङ्ग्रेजी मिति नै लेख्नुपर्ने, अङ्ग्रेजी मितिमै चल्नुपर्ने हुन्छ। तर अब नेपालभित्रै हामी नेपाल मिति विक्रम सम्वत पनि प्रचलनमा भएको कारण हामी नेपाल मितिलाई पनि सम्वतलाई पनि हामी प्रचलनमा ल्याउँछौँ। र समग्रमा हामी नेपालीहरूले चाहिँ विक्रम सम्वतलाई वैशाखमा हामीले धुमधामको रूपमा सेलिब्रेट गर्छौँ नै। तर अब यो अङ्ग्रेजी मितिलाई पनि अब वर्ल्ड वाइड भएको कारणले यसलाई पनि हामी welcome गर्छौँ नै, किनभने दुईटै मिति नेपालमा प्रचलित छ, प्रचलनमा ल्याउँछौँ र चलाइने गरिएको छ। र त्यसले गर्दाखेरि अब यो 2025लाई हामीले बिदाई गर्दै गर्दा हैन, अब 2026लाई स्वागत गर्दै गर्दा समग्र रूपमा हैन 2025मा के कति कुराहरू भए, के कतिवटा चरणबाट हामी आइसक्यौँ हैन, र 12 महिनामा हैन धेरै कुराहरू हामीले सह्यौँ, गऱ्यौँ, हिँड्यौँ, यात्रा गऱ्यौँ र अब फेरि 2026लाई अझ उत्तम र राम्रो तरिकाले हामी सबैजनाले यात्रा गर्न सकौँ भन्दै सम्पूर्ण दर्शकवृन्दहरूलाई हैन आज त्यही शुभकामना है, ह्याप्पी न्यू इयर भन्न को लागि यो भिडियो मैले छोटो बोल्दैछु। र समग्रमा हाम्रो सम्पूर्ण दर्शकवृन्द जो जतिले यो भिडियो हेरिरहनु भएको छ यहाँहरू सबैलाई ह्याप्पी न्यू इयर 2026 है। 2026 अङ्ग्रेजी मितिको 2026 साल आजदेखि लागेको छ, जनवरी सुरु भयो 2026 है। सो सबैलाई यो रात्रिकालीन मध्यरातको समयमा यहाँहरू सबैलाई ह्याप्पी न्यू इयर। आजदेखि 2026मा हिँड्दैछौँ र यो साल हामी सबैको असल रहोस्, यो साल हामी सबैको फल्ने फुल्ने प्रगति हुने रहोस् र यो चिसो चिसो मौसममा न्यानो न्यानो शुभकामना तपाईहरूलाई टक्राउँदै आज फेरि म तपाईबाट बिदा हुन लगभग तयारी गर्दैछु। र अन्त्यमा हैन भोलिदेखि विभिन्न भिडियोहरू हामी लिएर उपस्थित हुने नै छौँ र आजको यो समयमा यो तपाईहरूलाई शुभकामना है, शुभकामना भन्न चाहन्छौँ, ह्याप्पी न्यू इयर भन्न चाहन्छौँ। सबैलाई प्रभुले आशिष दिनुभएको होस्, अनुग्रह रहोस् र सबैलाई हामी बाई बाई पनि भन्न चाहन्छौँ। धन्यवाद।